मलाई यहाँ गएँ।
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
अब अर्को के छ भन्दा जस्तै इन्टर यहाँ गएर युआरएल गरेँ, त्यसपछि यहाँ गएर इनपुट भनेर चाहिँ यहाँ गएर टाइप भनेर चाहिँ यहाँ युआरएल भनेर दिएँ। अब युआरएल भनेर चाहिँ एचटिटिपी भनेर चाहिँ फलानु गर्ने भन्ने चाहिँ कुरा आउँछ। जस्तै यहाँ गएर मैले सेभ गरेँ, अब गएर रिफ्रेस गर्छु। यहाँ गएर चाहिँ जस्तै मैले राम भनेर दिएको छु अनि गएर चाहिँ इन्टर गरेँ। अब यो मानेन क्या, यसरी मानेन। यसले के भन्छ भन्दाखेरि यसरी .com हाल्नुहोस् भन्छ, अझै पनि मानेन। किन मानेन? यहाँ गएर HTTP अब मान्यो, यो युआरएल हाल्ने कन्सेप्ट भयो है। त्यस्तै फेरि यहाँ गएर युआरएल जस्तै अरू अरू के छ, अब सब्मिट र बटम भने एउटै कन्सेप्ट हो। त्यसमा चेक बक्स भयो, टिक लाउने अप्सन, कलर भयो, डेट भयो, डेट टाइम लोकल टाइम भने यिनीहरू डेटकै कुराहरू छ, इमेलको कुरा भयो, फाइल भयो, हिडन बाँकी छ, इमेज बाँकी छ। त्यसपछि यहाँ गएर मन्थ, यो क्यालेन्डरै ल्याउने कुरा भयो, नम्बर अल्फा यो नम्बरहरू ल्याउने कुरा भयो, पासवर्ड भयो, रेडियो बक्स भयो, रेन्ज भएको छैन। जस्तै मैले यहाँ रेन्ज भनेर दिएँ अनि यहाँ गएर म रिफ्रेस गर्छु, तपाईँको के आउँछ भन्दाखेरि चाहिँ यस्तो अप्सन आउँछ कि प्राइस चुज गर्छ नि, त्यस्तै अप्सन आयो। अब यहाँ अगाडि के राख्ने, यहाँ पछाडि के राख्ने भने त्यो त आफै डिसाइड गर्नु पर्छ। जस्तै मैले यहाँ गएर 0बाट सुरु भएर चाहिँ 1000सम्म, अनि यहाँ गएर रिफ्रेस गरेँ 0 to 1000, यहाँ भयो भने 1000, यहाँ भयो भने 0, त्यसरी हिसाब गर्नु पर्यो। त्यसपछि ल यो अर्को छ हाम्रो रेन्ज पछि रिसेट भयो, सर्च, त्यही सर्चकै कन्सेप्टमा छ। सर्च भनेर सर्च गर्ने केही पनि फरक पर्दैन, त्यो टेक्स्टै छ। त्यसपछि यहाँ गयौँ हाम्रो अर्को सर्च पछि टेलिफोन नम्बर छ भने टेल भन्नु पर्यो, टेक्स्ट छ भने नर्मल टेक्स्ट भयो, टाइम छ डेट एन्ड टाइम छ भने डेट एन्ड टाइम दिने। जस्तो मैले टाइम भनेर दिएँ अनि यहाँ गएर म रिफ्रेस गर्छु, तपाईँको यस्तो आउँछ कति त, ल यहाँ गएर फलानु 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 एएम कि बिएम यसरी आउँछ। त्यस्तै टाइमको केसमा त्यो भयो। त्यसपछि अर्को यहाँ गएर चाहिँ युआरएल भयो, विक भने चाहिँ हाम्रो 1 2 3 अनि इयर आउँछ। जस्तै यहाँ गएर मैले रिफ्रेस गरेँ, अब यो सायद यो ब्राउजरमा देखिँदैन किनभने सपोर्ट गर्दैन, यसले सपोर्ट गर्दैन, तर गुगल क्रोममा गर्नुहुन्छ सपोर्ट गर्छ। ठ्याक्कै यी माथि यस्तै आउँछ, यो डेट पिकर जस्तै आउँछ, तर के आउँछ यहाँ विक आउँछ, यहाँ इयर आउँछ। सकियो त्यति कुरा मात्रै हो। अब के छ भन्दाखेरि यति कुरा गरेँ, अब मलाई यो कुरा अनिवार्य रूपमा भर्नुपर्नेछ, यिनीहरू माथिको कुराहरू चाहिँ अनिवार्य रूपमा भर्नुपर्नेछ अनि मात्र सबमिट गर्न दिने। जस्तै मैले यहाँ गएर क्लिक गरेँ, सेन्ड, अहिले डाइरेक्ट सेन्ड भइरहेछ। मलाई यो भर्नु पर्यो, यो भर्नु पर्यो अनि मात्रै सबमिट गर्ने हुनु पर्यो। हो त्यस्तो केसमा चाहिँ हामीले के गर्न पाइन्छ भन्दाखेरि यी माथि गएँ, यहाँ गएर चाहिँ रिक्वायर्ड गर्नुभयो। अब गएर रिफ्रेस गर्नुहुन्छ, यहाँ गएर रिफ्रेस गर्नुभयो। अब यहाँ तल जाउँ, तल गएर चाहिँ सेन्ड भनेर गर्छु। उसले के भन्छ भन्दा यो भर अनि मात्रै गर्न दिन्छु भन्छ। ल मैले यो भरेँ अनि बल्ल अब सेन्ड गर्छु अनि बल्ल सेन्ड भयो। त्यस्तै यसको लागि गर्नुपर्ने छ भने फेरि छुट्टै यहाँ गएर चाहिँ के गर्न पाइयो, रिक्वायर्ड भनेर गर्न पाइयो।
सबैमा लगाउनु, सबैमा भर्ने रिक्वायर्ड।
हजुर
सबैलाई लिङ्क दिनु पऱ्यो।
सब लाइनमा भयो भने
नै सबैमा दिनु पऱ्यो।
ए सबैले रिपिट गर्ने, यहाँ यसरी one by one one by one गर्छ। फर्ममा गएर यहाँ गएर रिक्वायर्ड, ल मिल्दैन। ल यति काम गरेँ, अब गएर रिफ्रेस गरेको छु। मलाई के चाहिन्छ, जस्तै मैले यहाँ सबमिट गरेँ, केही सबमिट गरेँ, यहाँ गएर केही डाटाहरू सबमिट गरेँ अनि यहाँ सेन्ड भनेर गर्छु। अहिले के यही पेजमा आइरहेछ नि माथि। मलाई चाहिँ के चाहिएको छ भने कुनै अर्कै साइडमा चाहियो। जस्तै मानौँ यहाँ गएर ब्रोडवेको साइडमा चाहियो भनेपछि मैले यसलाई कपी गरेँ। ल ब्रोडवेको साइडमा ल्याउनु पर्दाखेरि चाहिँ यहाँ गएर चाहिँ म एक्सन भनेर युज गर्छु। एक्सन युज गरिसकेपछि यहाँ गएर पेस्ट गरेँ यो पार्ट र सेभ गर्छु। अब गएर जब म रिफ्रेस गर्छु, यहाँ गएर जब यहाँ मैले केही थोक टाइप गरेँ, केही थोक टाइप गरेँ र सेन्ड गर्छु, अब के हुन्छ, ब्रोडवेको साइड खुल्छ, तर माथि चाहिँ हाम्रै युआरएल आउँछ,
हाम्रो होइन कसरी जाने?
हाम्रै युआरएल आउँछ, डाटाहरू पास गरेँ। अब त्यस्तै अब हाम्रो साइट खै त, हाम्रो साइट त गयो हो। अब फेरि के गर्न पाइयो, यहाँ गएर चाहिँ target equal to blank underscore blank.
यति गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो साइट पनि रहिरह्यो, यहाँ गएर मैले सेन्ड गरेँ, नयाँ ट्याबमा खोल्ने कामहरू गर्छ है। त्यस्तै अर्को छ यहाँ गएर चाहिँ रिक्वायर्ड भनेर छ, रिक्वायर्डको कन्सेप्ट भयो। यहाँ गएर रिड अन्ली र भ्यालुको कन्सेप्ट छ। जस्तै मैले यहाँ गएर भ्यालु यसरी हालेको छु अनि यहाँ गएर रिफ्रेस गरेँ, यसमा र यसमा के फरक छ त?
Value permanent place.
हो, अब यो गरेँ, त्यसपछि यहाँ गएर मैले सेन्ड भनेर गर्छु। मानौँ यहाँ गएर केही हालेर चाहिँ मैले यहाँ सेन्ड भनेर गरेँ, यहाँ तपाईँको के आउँछ भन्दाखेरि चाहिँ फर्स्ट नेम के आयो फलानो, तर लास्ट नेम के छ केही पनि छैन, किनभने ब्ल्याङ्क हालेको थियौँ वा यहाँ हामीले रिक्वायर गरेको थियौँ, रिक्वायर हटाइदियो भने चाहिँ ब्ल्याङ्क जान्थ्यो। के हुन्छ भन्दाखेरि यदि तपाईँले भ्यालु गर्नुहुन्छ भने त्यही कुरा बोकेर जान्छ क्या, त्यही हो त्यसको भ्यालु। तर प्लेस होल्डर भनेर टेम्पोरेरी रूपमा मात्रै हो, त्यहाँ क्लिक गर्दाखेरि के देखा लेख्ने भन्ने मात्रै अप्सन दिन्छ क्या, त्यो कुराहरू छ। त्यस्तै अर्को छ यहाँ गएर हिडेन भनेर छ। जस्तै मानौँ यहाँ गएर मैले रिफ्रेस गरेको छु, यहाँ गएर मैले रिफ्रेस गरेँ, यो पार्ट चाहिँ मलाई हाइड वा पासवर्डको पार्ट चाहिँ हाइड गर्नुपर्ने छ भने चाहिँ मैले यहाँ गएँ, यहाँ गएर चाहिँ हिडेन गर्छु। त्यसपछि पासवर्डमा यहाँ गएर मैले केही भ्यालु दिएको छु, ल भ्यालुमा एबिसी भनेर दिएँ, मानौँ यो अहिले एक्सन सेक्सन केही पनि युज गर्दिनँ, अनि गएर रिफ्रेस गरेँ, पासवर्ड हट्यो। तर मैले यहाँ गएर चाहिँ मैले केही थोक टाइप गरेँ अनि यहाँ गएर म सेन्ड गर्छु, तब के आउँछ, पासवर्ड is equal to मैले हालेको थिएँ नि एबिसी, भ्यालु चाहिँ जान्छ क्या, भ्यालु जान्छ तर के छ भन्दा हिडेन तरिकाले जान्छ है। ल यति कुरा चाहिँ हाम्रो फर्मको एट्रिब्युट र फर्मको कुराहरूमा छ।
सो त्यो हिडन हामीलाई कुन कुन टाइममा चाहिन्छ?
हिडेन चाहिँ कस्तो केसमा चाहिन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई त चाहिँदैन होइन, डेभलपिङ फेजमा चाहिँ चाहिन्छ। जस्तै कुनै भ्यालु फर्म एडिट गर्नु पर्यो तिमीले, त्यो व्यक्तिको त आइडी हुन्छ नि, त्यो आइडी किन एडिट गर्न लाउँदिने? आइडी त उता डाटाबेसमा अटो इन्क्रिमेन्ट हुन्छ क्या, 1 2 3 प्राइमरी दिएर चाहिँ अटो इन्क्रिमेन्ट गरे हुन्छ, त्यो त एडिट गर्न दिनु भएन क्लाइन्टलाई। हो त्यस्तो केसमा चाहिँ हामी हिडेन दिन्छौँ क्या,
भनेपछि हिडन दिएपछि त्यसको भ्यालु सधैँ स्ट्याटिकै जान्छ।
स्ट्याटिकै जान्छ त्यो कन्सेप्ट। यति कुरा हाम्रो फर्मको एलिमेन्टहरू छ। ल फर्म यति मात्रै गरौँ। अब यसमा पनि के छ भन्दाखेरि चाहिँ यहाँ गएर लेबल गर्न पाइयो क्या। कस्तो लेबल भने चाहिँ यहाँ गएर लेबल यसरी गरेँ र यहाँ गएर क्लोज गर्छु। यो लेबल भने चाहिँ तपाईँको के भन्दा यहाँ गएर मैले रिफ्रेस गरेँ, यसलाई हामी लेबल भन्छौँ क्या। अब किन यस्तो गरिया भन्दाखेरि अहिले यहाँ छ, अहिले यहाँ छ, अहिले यहाँ छ, फेरि यसको यतातिर छ नि, एउटै वेमा छ त। तिमीले अघि स्पेस स्पेस दिएको थियौ नि, त्यही नमिलेर त हो नि होइन। हो अब के गर्न पाइयो भन्दा चाहिँ एउटा यसरी लेबल दिएर चाहिँ यहाँ गएर क्लास खोल्न पाइन्छ क्या। क्लास खोल्न पाइयो, जस्तै एबिसी भनेर गऱ्यौँ, यो भने चाहिँ सिएसएसको पार्ट हो क्या, त्यसलाई डेकोरेसन राम्रो पार्न सजिलो बनाउँछ, त्यही भएर त्यो लेबल लेख्नु राम्रो भनेर भनिन्छ। लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, आउटपुट सेम हो। ल फर्मको एलिमेन्टहरू चाहिँ हाम्रो यस्तो छ। अब यतिलाई मैले काटेँ र यहाँ गएर रिफ्रेस गर्छु, सबै ब्ल्याङ्क छ। ल यहाँ गएँ, यसलाई पनि हटाएँ, सबै ब्ल्याङ्क आयो। अब मलाई के चाहिएको छ भने यो सबै सेतो पार्ट भने कुन पार्ट हो, यो बडी पार्ट हो नि। मलाई अब यसलाई कलर दिनु छ, ब्याकग्राउन्ड कलर दिनुपर्ने छ भनेपछि बडी भनेर यहाँ छ बडी ट्याग, यो भित्र गएर चाहिँ अब यसलाई स्टाइलिङ गर्नुपर्ने छ। स्टाइलिङ गर्नको लागि चाहिँ स्पेस गर्नुहोस्, यहाँ गएर मैले स्टाइल भनेर गरेँ, के दिने त ल ब्याकग्राउन्ड, अनि यहाँ गएर चाहिँ कलर, ब्याकग्राउन्ड कलर चाहिएको छ भने कुन कलर चाहिएको छ भने चाहिँ ल कलर पिकर लिनुहोस्, मलाई चाहिएको छ यो कलर, अनि सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, हाम्रो त्यही कलर आयो। त्यस्तै मैले यहाँ गएर चाहिँ H1 गरेँ, ल हेडिङ 1 गरेको छु, राम is good भनेर गरेको छु, अनि गएर क्लोज गरेँ। अब यहाँ गएर रिफ्रेस गर्छु, राम is good आएछ। मलाई यो राम इज गुडको ब्याकग्राउन्ड चाहिँ मलाई के चाहिएछ, रातो चाहिएछ भने मैले के गर्न पाइयो भन्दाखेरि यहाँ गएँ, यहाँ गएर चाहिँ स्टाइल फेरि गर्छु। के गर्ने त ल ब्याकग्राउन्डको कलर
Background colour text colour हुँदैन कि?
ब्याक आउँछ टेक्स्ट कलर, अनि यहाँ गएर रातो गर्ने भने चाहिँ रातो गरेँ, अनि अब गएर रिफ्रेस गर्छु, यसरी आयो। अब उहाँले भने जस्तो टेक्स्ट कलर पनि यो कालो छ नि, अब मलाई सेतो बनाउनु पर्ने छ भनेपछि के हुन्छ, कहिले पनि टेक्स्ट कलर भनेर हुँदैन के, कलर भनेर हुन्छ। टेक्स्ट कलर भनेकै कलर हो।
अब के गरौँ, यो प्रपर्टी भयो, सम्पत्ति भयो।
हजुर।
ल मेरो सम्पत्ति यति छ, मसँग पकेटमा यति रुपियाँ छ, कति रुपियाँ भने चाहिँ किन भ्यालु त छ नि, 2000 3000 त होला नि त मसँग भने चाहिँ त्यसरी हुन्छ क्या। यो प्रपर्टी भयो, यसको भ्यालु यो भयो। फेरि मैले सेकेन्ड प्रपर्टी दिनु पर्दाखेरि चाहिँ यो डबल कोटेसन डबल कोटेसन भित्रै हुन्छ क्या। यहाँ गएर चाहिँ तर के सेमिकलनले चाहिँ सेपरेट गरे हुन्छ। अनि फेरि अर्को प्रपर्टी दिउँ, के चाहिएछ मलाई, कलर चाहिएछ। कलर भने टेक्स्ट कलर, के गर्नु पर्यो, व्हाइट कलर भनेपछि FFF र सेभ गरेँ। अब यहाँ गएर म रिफ्रेस गर्छु, व्हाइट आयो। त्यस्तै मलाई के गर्नुपर्ने छ, यो पार्ट चाहिँ यहाँ बिचमा चाहिएछ हो, त्यो टेक्स्ट एलाइनको कन्सेप्ट हो क्या। भनेपछि यहाँ गएर सेमिकलन, फेरि यहाँ गएर चाहिँ टेक्स्ट ड्यास अलाइन, के गर्ने त, सेन्टर गर्ने, राइट गर्ने, लेफ्ट गर्ने, कता गर्ने। ल मैले यहाँ गएर सेन्टर गरेँ र सेभ गर्छु। अब गएर रिफ्रेस गर्छु, यो पार्ट सेन्टर भयो। त्यस्तै यहाँदेखिको यहाँसम्म यो H1 पुगिसकेको छ, मलाई होइन यहाँदेखिको यहाँसम्म मात्रै चाहियो भनेपछि मैले के गर्नु पाउँछ, फेरि सेमिकलन गरेँ, यसको कति राख्ने त। ल मैले यहाँ गएर 600 px यसरी गरेको छु र सेभ गर्छु। अब गएर रिफ्रेस गरौँ, यसरी आयो। त्यस्तै ठ्याक्क सेन्टरमा चाहिएको छ कि नापेर गर्नुपर्ने हुन्छ, मलाई थाहा छैन भनेपछि तपाईँले यहाँ गएर 50% को हिसाबमा पनि गर्न सक्नुहुन्छ। यो 50% गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, जति पनि रिफ्रेस गर्ने बिचमा आउँछ, कन्ट्रोल माइनस माइनस बिचैमा छ नि। तर तपाईँले पिक्सेल हाल्नु भयो भने चाहिँ के हुन्छ, डाइरेक्ट त्यति भनेर हुन्छ क्या। त्यस्तै यसको हाइट पनि बढाउनु पर्ने छ भने फेरि यहाँ गएर सेमिकलन गरेँ, यहाँ गएर हाइट के गर्ने त, ल हाइट मैले 400 px अनि सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु यसरी। त्यस्तै मलाई अब H1 भने जस्तै H2 गर्नुपर्ने छ भने H2 गरेँ। ल सीता is good अनि गएर क्लोज गरेँ। अब सीताको लागि पनि गर्नुपर्ने छ भने के के गर्नुपर्ने छ, अब त्यसरी गर्न सुरु गरे हुन्छ। सीताको लागि पनि त्यसरी गर्नुपर्ने छ भने फेरि यहाँ गएँ, फेरि यहाँ गएर स्टाइल, अब के के गर्ने, कमा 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 गर्दै गर्दै गर्नु। ल एकचोटि यो ट्राई गर्नुहोस् त। यसरी गरेर यो एकदम गजागुजुको भयो, कहाँ के लेखिया केही पनि बुझिया छैन। अलिक क्लियर कोड गर्नु पर्यो, राम्रो तरिकाले गर्नु पर्यो। हो त्यसको लागि चाहिँ हामीले के गर्न पाइयो भन्दाखेरि चाहिँ यसलाई मैले हटाएँ, यहाँ माथि गएँ, स्टाइल भनेर गरेँ यसरी र स्टाइल गरेर इन गर्छु। अब के गर्न पाइयो, जस्तो बडीको छ भने यहाँ गएर बडी के गर्ने त, अब यसरी हाल्दै जानु पर्यो। जस्तै मलाई बडीको ब्याकग्राउन्ड चाहिएको छ रातो वा यस्तो चाहिएको छ, सेभ गरेँ। अब गएर रिफ्रेस गरौँ, हाम्रो त्यस्तै आउँछ, यस्तै आयो। त्यस्तै H1 को गर्नुपर्ने छ, यहाँ बडीभित्र गएँ, H1 गरेँ र राम भनेर गरेको छु, गएर क्लोज गर्छु। अब रामको गर्नुपर्ने छ भने फेरि यहाँ गएँ H1, कसको त रामको। अब यो कस्तो भन्दा इन्टर इन्टर किन गरिरहेको छ, राम्रो देखाउन मात्रै हो। खास तपाईँले चाहिँ यहीँ यसरी पनि गर्न सक्नुहुन्छ, एउटै लाइनमा पनि लेख्न सक्नुहुन्छ, केही चाहिँ फरक पर्दैन। त्यस्तै यहाँ गएर चाहिँ मैले के गरेँ, यसको ब्याकग्राउन्ड कस्तो गर्ने त, ल कलर अघि जस्तै अब सेम कलर के गर्ने त यो। अब यसरी गर्नुभयो, गएर रिफ्रेस गर्नुहुन्छ, यसो यस्तो पार्ट आयो। फेरि मैले H1 गरेँ, यहाँ गएर फेरि यही पार्ट रिपिट गर्नुपर्ने छ भने मैले यसलाई कपी गरेँ, पेस्ट गरेँ, यहाँ गएर चाहिँ सीता भनेर गर्छु, अनि गएर रिफ्रेस गरेँ, सीता त्यही कलर आयो। गरिराख्नु पर्यो त, यहाँ गएर स्टाइल, यहाँ गएर स्टाइल परेन नि त।
H1 H2 पनि गर्नु हुँदैन।
ल H1, ल H2 नै गरिदिएँ, H2 नै गरिदिएँ, यसरी H2 नै गरिदिएँ। अब गएर रिफ्रेस गरौँ, H2लाई त केही पनि गरेको छैन। H2लाई गर्नुपर्ने छ भने फेरि मैले यहाँ माथि गएँ, H2 के गर्ने, ल अहिले त्यहाँ तलको गरे जस्तै अब यहाँ माथि यसरी गर्नुहोस् त, यसै गरेर देखाउनुहोस्।